34 सदस्यीय आयोग बनाएको थियो, त्यसलाई 17 सदस्यमा हामीले झार्यौँ। कहाँ गल्ती गरेका छौँ र हामीले माथेमा कार्यदलको मूल स्पिरिट अनुरूप ल्याएका छौँ। म यो विषयमा सबैसँग बहस र छलफल गर्नको लागि तत्पर छु। म सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु, काठमाडौँ भ्यालीभित्र 10 वर्ष मेडिकल कलेज खोल्न दिने कि नदिने, एउटा विश्वविद्यालयलाई 5 भन्दा बढी सम्बन्धन दिने कि नदिने जस्ता विषयवस्तुहरू चाहिँ तपाईँले एउटा शक्तिशाली आयोगको परिकल्पना गर्नुभयो। त्यसबाट चाहिँ चिकित्सा शिक्षाको गुणस्तरीयताको चाहिँ व्यवस्था होस् भनेर भन्नुभयो। त्यसैको आधारमा तपाईँले भूगोल र जनसङ्ख्याको आधारमा शिक्षण संस्थाको वितरणको माग गर्नुभयो। त्यसैको आधारमा गरिब विपन्न छात्रा दलितहरूलाई चाहिँ सामाजिक न्यायको आधारमा चाहिँ शिक्षामा पहुँच कायम गर्नुपर्छ भन्नुभयो। अब आयोग चाँडो बनाऊ भनेर जाँदा कहाँ गल्ती भयो? तपाईँले त्यसले सबै विषयमा मापदण्ड बनाएर काम अगाडि बढ्छ। मैले त के भनेको छु भने माथेमा कार्यदल अपरिवर्तनीय दस्तावेज होइन। नेपालको स्वास्थ्य शिक्षाको लागि त्यसले दिएका सिफारिस ज्यादै महत्त्वपूर्ण छन्। त्यो विधान होइन त्यो। त्यसको लागि हामीले विधेयक मस्यौदा कार्यदल पनि बनायौँ, त्यसको आधारमा गयौँ। त्यसकारण त्यो यथावत त आउँदैन त्यो कुरा। अब संसदमा आएको हुनाले प्रतिपक्षले पनि यो विषय उठाएको हुनाले प्रतिपक्षीय सांसदहरूले अधिकतमभन्दा अधिकतम जति संशोधन राख्नुहुन्छ, मिल्न सक्ने कुराहरू त्यसमा मिलाएर अगाडि बढाउन विश्वास दिलाउँछु।